दर्शकवृन्द, चलचित्र आबाट आमाले आज 32औं दिन पार गर्दैछ र 32औं दिनसम्म आइपुग्दा चलचित्र आबाट आमाले कैयौँ नेपाली फिल्महरूको रेकर्ड तोड्न सफल भएको छ। नेपाली बक्स अफिसमा एउटा इतिहास रच्न सफल भएको छ। सम्पूर्ण नेपाली सिनेमा हलहरूमा सुनामी ल्याएको छ, उछाल मारेको छ, तहल्का पिटेको छ र नायक पहल शाहले खेलेका फिल्महरूमध्ये सबैभन्दा बढी पैसा कमाउने फिल्म चलचित्र आबाट आमा बनेको छ। र यो फिल्मले नायक अनमोल केसीको फिल्म जेरी एन्ड टपको रेकर्डलाई पनि तोडेको छ। जेरी एन्ड टपले कति करोड कमाएको थियो, चलचित्र आमाले अहिलेसम्म कति करोड कमायो, नेपालबाट कति कमायो, विदेशबाट कति कमायो, के कस्ता रेकर्ड राख्न सफल भयो आदि इत्यादि कुराको जानकारी लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, चलचित्र आबाट आमाले अनमोल केसीको फिल्म जेरी एन्ड टपको रेकर्डलाई यसरी तोडिदिएको छ। जेरी एन्ड टपले अल अधिराज्य नेपालबाट 12 करोड 32 लाख कमाउन सफल भएको थियो र चलचित्रको बजेट रहेको थियो 5 करोड। चलचित्र जेरी एन्ड टपले हिट हुनको लागि 11 करोड कमाउनु पर्थ्यो, तर चलचित्रले नेपालबाट 12 करोड 32 लाख कमाएर यो चलचित्र हिट मात्र भएको थियो भने चलचित्र आबाट आमाले आज 32औं दिनसम्म आइपुग्दा अल नेपालबाट 12 करोड 40 लाखभन्दा बढीको ग्रस कलेक्सन गरेको छ। चलचित्र आबाट आमाको बजेट जम्मा 1.5 करोड थियो, हिट हुन 3 करोड कमाउनु पर्थ्यो, तर चलचित्रले 12 करोड 40 लाख कमाउँदै चलचित्र नेपाली बक्स अफिसमा अल टाइम ब्लकबस्टर भएको छ। दर्शकवृन्द, चलचित्र आबाट आमाले आज 32औं दिनसम्म आइपुग्दा अल ओभर संसारबाट 17 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको छ र चलचित्र नेपाली बक्स अफिसमा ब्लकबस्टर साबित भएको छ र नायक पहल शाहको अहिलेसम्म बनेका सबैभन्दा फिल्ममध्ये इतिहासमा सबैभन्दा बढी पैसा कमाउने चलचित्र आबाट आमा बन्न सफल भएको छ र नायक पहल शाहलाई बधाई छ र यसरी नै नायक पहल शाहका फिल्महरू एकपछि अर्को ब्याक टु ब्याक सफल हुँदै जाउन् भन्ने हाम्रो कामना। दर्शकवृन्द, तपाईँलाई हाम्रो यस जानकारी कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला, ताकि हामीले आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज छ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यसरी नै हामीले सधैँभरि तपाईँहरूलाई अलरेडी भिडियोहरू लिएर आउनेछौँ। Thank you for watching video. Bye bye दर्शकवृन्द।